सरकारलाई जुन वित्तीय स्रोतको विकासका लागि जुन वित्तीय स्रोतको आवश्यकता पर्छ, त्यो वित्तीय स्रोतको आवश्यकता पुरा गर्ने विभिन्न माध्यमहरू छन्। त्यो माध्यमहरूलाई हामीले सरकारले परिचालन गरिरहेको छ, तर त्यो परिचालन गर्दाखेरि त्यो माध्यमहरूको बिचमा इन्टरकनेक्सन, त्यो कनेक्सन, त्यो अन्तर आबद्धता भएर त्यो सबै खालका स्रोतहरूलाई कसरी म्याक्सिमम युटिलाइज गर्न सकिन्छ, त्यो बिचमा डुप्लिकेसन हटाउँदै त्यसलाई त्यस्तै परिचालन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले इन्टिग्रेटेड नेसनल फाइनेन्सिङ फ्रेमवर्क भनेका छौँ। यो चाहिँ खास गरी चाहिँ 2015मा भएको फाइनेन्सिङ फर डेभलपमेन्ट भन्ने जुन अदिस अबाबामा भएको जुन एउटा यो कन्फरेन्स थियो, कन्फरेन्सले के भन्यो भन्दाखेरि डेभलपिङ कन्ट्रीहरूको चाहिँ एउटा इन्टिग्रेटेड फाइनेन्सिङ फ्रेमवर्क हुनुपर्छ भन्यो। त्यस अनुसारले हामीले अहिले यो ड्राफ्ट गर्न खोजेको। यसले चाहिँ के गर्छ भन्दाखेरि सबै खालका गभर्मेन्टका रिसोर्स, जस्तो चाहे त्यो रेभेन्यू होस्, चाहे त्यो प्राइभेट फाइनेन्स PPP होस्, चाहे त्यो अरू बाहिर आउने डेभलपमेन्ट कोअपरेसन होस्, चाहे अरू चाहिँ मोनिटरी पोलिसी थ्रु परिचालन हुने प्राइभेट क्यापिटलहरू होस्, सबै स्रोतहरूलाई चाहिँ कसरी इन्टिग्रेटेड रूपमा प्रयोग गर्ने, हामी एउटै बाटोमा कसरी हिँड्ने, त्यसमा चाहिँ कोहेरेन्स कसरी कायम गर्ने भन्ने हिसाबले यसले एउटा स्ट्राटेजी यसले दिन्छ। यो कुनै हामीले जुन अलग अलग गर्दाखेरि भन्दा यसरी इन्टिग्रेटेड रूपमा काम गर्दाखेरि चाहिँ रिसोर्सको ग्याप पनि हामीलाई पत्ता लगाउन सजिलो हुन्छ, कहाँनिर ग्याप छ भन्ने कुरा, र हामी पोसिबल सोर्सहरूलाई चाहिँ हामी राम्रोसँग युटिलाइज गर्न पनि सक्छौँ। एकले अर्कालाई चाहिँ त्यसले त्यहाँ सप्लिमेन्ट पनि गर्छ। त्यसले गर्दाखेरि त्यो हिसाबमा गयो भने चाहिँ रिसोर्सलाई चाहिँ बढी युटिलाइज गर्न सकिन्छ, राम्रोसँग प्रभावकारी ढङ्गले परिचालन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ फ्रेमवर्कको कन्सेप्ट अगाडि बढेको। हामीले अहिले UNDP को सहयोगमा एउटा ड्राफ्ट रिपोर्ट प्राप्त गरेका छौँ।